दिवेश पोखरेल उर्फ अर्थर गन, उहाँले चाहिँ आफ्नो नाम अर्थर गन भनेर चाहिँ एकदम प्रचार पनि गर्नुभएको छ। उहाँले चाहिँ अमेरिकन आइडलमा आफ्नो चाहिँ प्रस्तुति दिनुभएको छ र उनी चाहिँ टप 20मा पनि पर्न सफल हुनुभएको छ।
Told me long ago, there's a calm before the storm. I know, but it's been coming down for some time.
There it is.
नयाँ प्रविधि चाहिँ प्रयोग गरेर हामीले चाहिँ भूमिगत तार बिछ्याउँदैछौँ भनेर प्रधानमन्त्रीजीले पनि भन्नुभएको छ।
अन्डरग्राउन्ड केही गर्न पर्यो भने बाटो खन्ने चलन थियो। अहिले खनेर होइन, ड्रिल गरेर पाइप घुसारेर 2.5 मिटर मुनिबाट पाइप लगिन्छ।
नमस्कार, वाट्स ट्रेन्डिङमा स्वागत छ। आज पनि म सामाजिक सञ्जालमा कुन कुन फोटोहरू पोस्ट भए, कुन कुन भिडियोहरू भाइरल भए, यस्तै यस्तै कुराहरू लिएर म उपस्थित भइसकेको छु। अब आज सुरुमै कुरा गर्दाखेरि कुरा गर्नै पर्ने हुन्छ एकजना नेपाली भर्खरको टिनेजर दिवेश पोखरेल उर्फ अर्थर गन, उहाँले चाहिँ आफ्नो नाम अर्थर गन भनेर चाहिँ एकदम प्रचार पनि गर्नुभएको छ। उहाँले चाहिँ अमेरिकन आइडलमा आफ्नो चाहिँ प्रस्तुति दिनुभएको छ र उनी चाहिँ टप 20मा पनि पर्न सफल हुनुभएको छ। आउनुहोस् एकचोटि उहाँले चाहिँ जुन अमेरिकन आइडलमा दिनुभएको जुन प्रस्तुति छ त्यो चाहिँ नेपालको सोसल मिडियामा चाहिँ एकदमै व्यापक भाइरल भएको छ, किनभने उनी नेपाली हुन्, काठमाडौँमा जन्मेका हुन्। उनीले त्यो इन्ट्रोडक्सनमा आफूले इन्ट्रोडक्सन दिँदा उनले भनेको पनि छन्। एकचोटि हेरौँ न त्यो video.
Hello.
How are you?
Hi, namaste. Good, how are you guys?
Very well.
Namaste.
Welcome to the show.
Thank you.
Tell us where you're from, who you are, the whole thing.
My name is Divesh Pokharel, and I go by the stage name called Arthur Gunn.
Arthur Gunn.
Yeah, I'm living in Wichita, Kansas for 5 years now, and I was born in Nepal, Kathmandu.
What's your original name?
Divesh. Divesh.
Dibesh. What does that mean?
It means light. Someone told me long ago, there's a calm before the storm. I know, but it's been coming down for some time.
There it is.
Coming down on a sunny day.
He is Dibesh.
Thank you.
You want to open for me in Detroit, Michigan in 2 weeks?
Exactly right.
Of course, I love to.
Oh my God, I am loving this discovery.
Thank you.
That makes me stoked.
I want you to understand something, okay?
Okay.
This is me talking to you. You have no idea what this journey is going to be for you.
I'm stoked for it. I'm excited, really.
Oh man, God bless you.
अर्थर गनको प्रस्तुति कस्तो लाग्यो त? उर्फ दिवेश पोखरेलजी, जस उहाँले चाहिँ अहिले नेपालको एकदम शान बढाउनु भएको छ। नेपालको चाहिँ एकदम नेपाली पनि ठाउँमा चाहिँ पुग्न सक्छन् भन्ने चाहिँ एउटा चाहिँ उदाहरण पनि दिनुभएको छ। अब यो साताको अर्को कुरा गर्दाखेरि यो साता एउटा चाहिँ जुन क्रियाकलाप सरकारको एउटा चाहिँ जुन राम्रो कामले पनि प्राथमिकता पाएको छ, त्यो भनेको विद्युत प्राधिकरणले चाहिँ अब काठमाडौँबाट चाहिँ जुन माथि माथि जुन तारहरू छन् नि त्यो तारलाई चाहिँ अब हटाउँदैछ र भूमिगत तारहरू चाहिँ हाल्दैछ। हो, त्यो चाहिँ अहिले एकदमै सामाजिक सञ्जालमा चाहिँ वाहवाहको चाहिँ एकदम सामाजिक सञ्जालमा चाहिँ सुनिएको छ। त्यो एकचोटि सानो क्लिप हेरौँ न, जुन चाहिँ भूमिगतबाट चाहिँ तार हालिँदैछ त्यो चाहिँ अलिकति नयाँ प्रविधि पनि प्रयोग गरेको जस्तो देखिन्छ। प्रधानमन्त्रीज्यूले पनि भन्नुभएको छ। एकचोटि त्यो भिडियोहरू नयाँ प्रविधि चाहिँ प्रयोग गरेर हामीले चाहिँ भूमिगत तार बिछ्याउँदैछौँ भनेर प्रधानमन्त्रीजीले पनि भन्नुभएको छ। एकचोटि त्यो चाहिँ जुन नयाँ प्रविधि चाहिँ अपनाइएको छ त्यो भिडियो हेरौँ न हामी। कस्तो लाग्यो त भूमिगत तार बिछ्याउँदै गरेको दृश्य? जस अब काठमाडौँ चाहिँ तार रहित हुनेछ, सबै चाहिँ काठमाडौँ एकदम सुन्दर देखिनेछ। अब यही भूमिगत तार बिछ्याउने क्रममा बिछ्याउने चाहिँ उद्घाटनको समारोहमा चाहिँ प्रधानमन्त्रीज्यूले उद्घाटन गर्नुभएको थियो र त्यसमा आफ्नो केही मन्तव्य पनि दिनुभएको थियो र उहाँले भन्नुभएको थियो कि अब हेर्नुहोस्, कुनै कुनै मिडियाले यो राम्रो कुराहरू प्रसारण गर्दैनन्, त्यही अस्तिको बाँसुरीवाला फोटो नै हालेर प्रसारण गर्छन् भनेर पनि भन्नुभयो। उहाँले चाहिँ आफ्नो दुखेसो पनि पोख्नुभयो, तर मैले चाहिँ राम्रो कुराको यहाँ भिडियो अघि नै देखाइसकेँ। अब उहाँले एकचोटि के भन्नुभएको छ त्यो भिडियो हेरौँ। त्यसमा पनि अलिकति सामाजिक सञ्जालमा चाहिँ क्रिया प्रतिक्रिया बहसहरू चाहिँ एकदमै त्यसमा चाहिँ चलिरहेको देखिन्छ। एकचोटि त्यो भिडियो हेरौँ न हामी।
कुनै कुनै सञ्चार माध्यमले यो न्युज दिनभन्दा बाँसुरी बजाएको न्युज दिन्छन् भोलि पनि। दया लाग्छ। देश विकास हुन लाग्दा पिर किन परेको मलाई त्यो छक्क लाग्छ। कुनै कुनै भनेको शब्द मैले अहिले कुनै कुनै भन्ने शब्द प्रयोग गरेको छु, कुनै कुनै बिर्सिन्छन्, कुनै कुनै भन्ने शब्द बिर्सिन्छन्, अनि यसो भन्यो भनेर कुनै कुनै भन्ने शब्द काटेर मैले कुनै कुनै सञ्चार माध्यमको कुरा गरेँ। भोलि पनि हेर्नु होला त्यो बाँसुरी बजाएको फोटो छाप्छ, यो फोटै छाप्दैन। यस्तो गरेर के भयो यो बाँसुरी धुन आएन भन्छ। अन्डरग्राउन्ड केही गर्न पर्यो भने बाटो खन्ने चलन थियो, अहिले खनेर होइन, ड्रिल गरेर पाइप घुसारेर 2.5 मिटर मुनिबाट पाइप लगाउँछ।
हेर्नुभयो भने प्रधानमन्त्रीजीले के भन्नुभएको रहेछ। ठिकै छ, राम्रो काम भयो भने राम्रोको पनि चर्चा हुन्छ, नराम्रो भयो भने नराम्रोको पनि चर्चा त अब हामीले गर्नै पर्यो नि, हामीले त खबरदारी गर्नै पर्यो नि, होइन र? त्यस्तै अर्को यसपालि एकदमै राम्रो राम्रो समाचार मात्र चाहिँ पर्न सफल भएको छ, सामाजिक सञ्जालमा चाहिँ व्यापक छलफलमा चाहिँ आउन सफल भएको छ। त्यस्तै यसपालि चाहिँ जुन चीनको वुहानबाट चाहिँ जुन 175 जना नेपाली चाहिँ काठमाडौँ ल्याएर सरकारले एकदमै राम्रो काम गरेको छ र उनीहरूले के पनि भनेका छन् भने यहाँको चाहिँ व्यवस्था जुन हामीलाई राख्ने व्यवस्था देख्दाखेरि चाहिँ एकदमै हामीलाई चाहिँ खुसी लाग्यो, सरकारलाई चाहिँ धेरै धेरै धन्यवाद पनि भनेका छन्। ती जुन चीनमा पढ्न गएका विद्यार्थीहरू जुन चाहिँ वुहानबाट उनीहरूलाई चाहिँ उद्धार गरिएको छ, उनीहरूले चाहिँ एकदमै राम्रो चाहिँ सरकारले चाहिँ राम्रो गरेको भन्ने चाहिँ प्रतिक्रिया दिएका छन्। त्यस्तै यो साता अर्को एउटा राम्रो समाचारले पनि प्राथमिकता पाएको छ हाम्रो सामाजिक सञ्जालमा, जसमा चाहिँ भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री पद्मा अर्यालजीले चाहिँ एकदम सरकारी जग्गालाई चाहिँ अब सरकारीकै हुनेछ, यो कसैले व्यक्तिले चाहिँ हडप्न पाउने छैनन् भनेर चाहिँ सरकारी जुन होर्डिङ बोर्डै त्यहाँ चाहिँ गाड्न सफल हुनुभएको छ। त्यो पनि एकचोटि भिडियो छ, यो भिडियो पनि एकदमै सेयर भएको छ सामाजिक सञ्जालमा, एकचोटि त्यो भिडियो हेरौँ, उहाँले भन्नुभएको कुराहरू पनि हेरौँ।
सरकारी जग्गाहरू अब व्यक्ति विशेषका नाममा हिजो दर्ता भए अब हुँदैन। हामी कोही मानिसहरूलाई गलत मनसायका साथ, दूषित कार्यका साथ सरकारी जग्गा व्यक्ति विशेषको बनाउने कुरामा मनसाय राखेर कसैले पनि अब सरकारी जग्गामा आँखा लगाउन पाइँदैन, आँखा नलगाइयोस्, हामी बाँकी छोड्दैनौँ भन्ने उद्घोष गरेर हामी अगाडि बसिरहेको। अब दिन हेराएको छ नि।
हेर्नु भएन भिडियो। अब सरकारी जग्गा हडप्नेलाई कुनै हालतमा चाहिँ सरकारले चाहिँ छोड्ने छैन भनेर उहाँले चाहिँ चेतावनी पनि दिनुभएको छ। हो, यस्तै यस्तै राम्रो राम्रो कामहरू पनि यो सरकारको त हामीले राख्दै आएको छौँ नि, होइन? राम्रो राम्रो कामहरू गर्दै जानुहोस्, हामी वाच ट्रेनिङमा राख्दै जान्छौँ। अब फेरि अर्को साता पनि कुन कुन भिडियोहरू भाइरल हुनेछ, कुन कुन फोटोहरू भाइरल हुनेछ, त्यो सब लिएर म विश्वास खनाल उपस्थित हुने नै छु। त्यतिन्जेलसम्मको लागि मलाई बिदा दिनुहोस्। नमस्ते।